संगीत संसार, संगीत संसार।
काटेको, चोरेको, कुकर्म गरेको, यस्तै यस्तै कुराहरू सुन्दा सुन्दा वाक्क भएर मेरो कानहरू त पाकिसक्यो। खै कतै पाइन्छ कि राम्रो खबर सुन्न?
ए साथी, किन नपाउनु र? त्यही खबर सुनाउन त म तिमी कहाँ आएको। म मात्रै होइन, मेरा यी साथीहरू पनि आएका छन्। अनि ती साथीहरूको नाम चाहिँ मैले।
ए पख पख, तिम्रो साथीहरूको नाम के हो म बताइदिन्छु। तिमीलाई मात्र होइन तर यहाँ उपस्थित सबैलाई पनि। तिम्रो
लु लु भन न त, मेरो साथीहरूको नाम के हो?
तिम्रो साथीहरूको नाम यस प्रकारको छ, GOSPEL, gospel.
Gospel साथीहरूको तर्फबाट हजुरहरू सबैजनालाई प्रेरित जय मसीह। साथै हजुरहरूलाई गोस्पेलको अर्थ पनि बुझाइदिन्छु, ध्यान दिएर सुनिदिनु होला। G for God, O for offer, S for salvation, P for possess, E for eternal and L for life.
अनि साथीहरू हो, बाइबलबाट सुसमाचारको पदहरू सुनाइदिनुहोस् है।
पहिलो यूहन्ना 1:7मा यसो लेखेको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ भने त्यसरी नै हामी ज्योतिमा हिँडौँ भने परमेश्वरले हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सफा पार्दछ।
यूहन्ना 14:6 मा यस्तो लेखेको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि आउन सक्दैन।
यूहन्ना 3:16मा यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्नेहरू प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
यूहन्ना 11:25मा यस्तो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मरे तापनि ऊ जीवित हुनेछ। रोमी 10:16मा यस्तो लेखेको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार्यौ भने र परमेश्वरले उहाँलाई मरेर बौराएर उठाउनुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ।
प्रेरित चारको 12मा यस्तो लेखिएको छ, नाउँ त अर्को कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा कुनै नाम दिएको छैन जसद्वारा हामीले पनि मुक्ति पाउनुपर्दछ। धन्यवाद।
संगीत संसार।